नमस्ते सम्पूर्णजनालाई। अहिले म जनकपुरधाममा छु र तपाईहरू मेरो पछाडि हेर्न सक्नुहुन्छ शहीद गेट छ। त्यसमा चाहिँ बल्ब चाहिँ जडान भएको थियो तर अहिले आएर चाहिँ त्यो बल्ब चाहिँ खराब भइसकेको छ। र योभन्दा पहिला चाहिँ केही हप्ता अगाडि नै मैले एउटा भिडियो बनाएको थिएँ र प्रत्यक्ष लाइभमै मैले चाहिँ भनेको थिएँ र यहाँको वडा अध्यक्षज्यूलाई मैले चाहिँ भनेको थिएँ कि यहाँको चाहिँ बल्ब चाहिँ बिग्रिसकेको छ, यसको चाहिँ जति छिटो हुन्छ त्यति छिटो तपाईहरू चाहिँ यसको बल्बको चाहिँ मर्मत गर्नुहोस्। तर अझैसम्मको यो चाहिँ यहाँ चाहिँ बल्बको चाहिँ मर्मत भएको छैन र अझै पनि यो चाहिँ अँध्यारोमा रहेको छ। त्यहाँ कुनै पनि लाइट चाहिँ जडान गरिएको छैन। जुन लाइटहरू चाहिँ जडान गरिएको थियो त्यो लाइट पनि बिग्रिसकेको छ। हामीले चाहिँ राम्रोसँग हेर्न सक्छौँ। जबकि केही हप्ता अगाडि नै मैले चाहिँ सम्बन्धित निकायलाई चाहिँ ध्यानाकर्षण गराइसकेको छु। यस्तो छैन कि ध्यानाकर्षण गराएको छैन, तैपनि कस्तो विडम्बना छन् कि यहाँ चाहिँ शहीद गेटमा चाहिँ कतै पनि लाइट चाहिँ जडान गरिएको छैन र त्यो चाहिँ हामीले चाहिँ राम्रोसँग हेर्न सक्छौँ। र हामीहरूले चाहिँ पटक पटक तपाईँहरूले जानकारी गराइरहँदा पनि यो समस्या चाहिँ समाधान भएको छैन र यो समस्या चाहिँ कहिले समाधान हुन्छ त्यो कृपया चाहिँ छिटोभन्दा छिटो बताइदिनु होला, ताकि यहाँको जनताहरूलाई थाहा लागिहालोस्। र अहिले यस्तो छैन कि बत्ती छैन, हामीले चाहिँ राम्रोसँग हेर्न सक्छौँ, लाइट चाहिँ जलिरहेको छ। यसको जुन हुलाकी सडक खण्ड छ यसको चाहिँ लाइटहरू एकदम राम्रोसँग जलिरहेको छ। तर विडम्बना त्यो चाहिँ शहीद गेटमा चाहिँ कतै पनि लाइट जडान गरिएको छैन, न त माथि चाहिँ लाइट जडान गरिएको छ, न त जुन चाहिँ यो धनुषमा लागेको थियो त्यो एलइडी न त एलइडी बलेको छ। त्यहाँ हामीले राम्रोसँग हेर्न सक्छौँ। यदि होइनन् यसमा चाहिँ लाइट जडान गर्नु छैनन् भने सकिहाल्यो, लाइट हामी लगाउन सक्दैनौँ, सकिहाल्यो। अन्य कुनै संस्था अन्य कुनै व्यक्तिले चाहिँ व्यक्तिगत खर्चमा चाहिँ जडान गरिहाल्छन्, यस्तो छैनन् कि गर्न सक्दैनन्। तर तपाईँहरूले यस्तो हेर्नुहोस् त कस्तो खल्लो देखिएको छ, यो अँध्यारो देखिएको छ। यो शहीदप्रतिको यो चाहिँ के राम्रो व्यवहार हो त्यो कृपया तपाईँहरू बताउनु होला। र साथै यस्तो चाहिँ दृश्य हेरिरहँदा साँच्चै नै खराब लागेको छ। बाँकी तपाईँहरूलाई कस्तो लाग्यो जानकारी गराउनु होला र जस्ताको त्यस्तै तपाईँहरू कमेन्टमा भन्नुहोला र साथै पुण्य प्रतापज्यूलाई चाहिँ जानकारी गराइदिनु होला ताकि यो चाहिँ छिटोभन्दा छिटो यहाँको समस्या चाहिँ समाधान होस्। हस् त यति भन्दै म मिस्टर प्रवीण सोनापुरको नमस्ते।